प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदले प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउन आवश्यक रहेको बताएका छन्। आइतबारको राष्ट्रिय सभा बैठकमा बोल्दै माओवादी सांसदले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउनु पर्नेमा जोड दिएका हुन्। सत्तामा रहेका दुई ठूला राजनीतिक दलहरूले संविधान संशोधनको सवालमा स्पष्ट धारणा ल्याउनु पर्नेमा माओवादीले सचेत गराएको छ। चुनावी घोषणा पत्रमा संविधान संशोधनको विषयलाई नसमेटिएकाले जनअनुमोदित बनाएर मात्रै संशोधन गर्नुपर्ने सुझाव माओवादीको छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री पनि बनाएर जाउँ प्रदेशमा, टन्टै साफ हुन्छ। अहिले पालिकाका प्रमुखहरूलाई कसैले हल्लाउन सक्दैन, कुन जुनसुकै गठबन्धन बने पनि उहाँहरूले 5 वर्ष आफ्नो काम मजाले गर्न पाउनुहुन्छ। त्यसरी प्रदेशमा पनि जाउँ, त्यसरी सङ्घमा पनि बनाऊ।
त्यस्तै गरी मिटर ब्याज पीडितलाई तत्काल न्याय दिनुपर्ने माग पनि राष्ट्रिय सभा सांसदहरूले गरेका छन्। मिटर ब्याजीको समस्या समाधान गर्न कानुन बने पनि पीडितले अझै न्याय पाउन नसकेको सांसदहरूको दुखेसो छ।
मिटर ब्याजी पीडितहरूले न्याय नपाएको अवस्था छ। जिल्ला प्रहरीमा गयो भने जिल्ला प्रशासन कार्यालयमा यसको सुनवाई भइरहेको छ भन्छ, जिल्ला प्रशासनमा गयो भने जिल्ला प्रहरीमा भन्छ। यही दोधारमा पीडितहरू यताउता गर्दा गर्दै पीडकहरूले उल्टै मुद्दा हालेर कारबाही नगर्ने स्टे अर्डर लिने गरेको देखिन्छ। यसले पीडित अझ पीडामा पर्ने गरेको देखिएको हुनाले म सम्माननीय अध्यक्षज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु र पीडितहरूले छिटोभन्दा छिटो न्याय पाओस् भन्न चाहन्छु।
त्यस्तै गरी सत्तारूढ दलका सांसदले देशका विभिन्न स्थानहरूमा सवारी दुर्घटना भइरहेकाले यसको न्यूनीकरणका लागि सरकारले पहल थाल्नुपर्नेमा जोड दिएका छन्। सडक दुर्घटना न्यूनीकरण गर्ने उपाय अवलम्बन गर्न पनि सरकारसँग सत्तारूढ दलका सांसदहरूको माग छ।
मुस्ताङको सोनाङमा हिम पहिरोबाट बोक्सी खोला थुनिएर आवत जावतमा समस्या भएको छ। अरुण तेस्रो पिखुवा खोला बाढी आएर विद्युत आयोजना बगाएको छ। 2 जना बेपत्ता भएको जानकारीमा आएको छ। कैलालीमा सर्पले टोकेर 4 जना दिदीबहिनीको मृत्यु भएको छ।
अस्ति शुक्रबार फेरि अर्को सडक दुर्घटना भयो। तनहुँ अब खैरनीमा मित्र राष्ट्र भारतबाट आएका तीर्थयात्रीहरू चढेको बस दुर्घटना परी 17 जना तीर्थयात्रीहरूको मृत्यु भएको खबरले हामी सबैलाई दुखित बनाएको छ र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै अध्यक्ष महोदय, यस्ता सडक दुर्घटना पटक पटक भइरहेको छ। सडक दुर्घटना न्यूनीकरण गर्नको लागि उपायहरू अवलम्बन गर्न यस सदन मार्फत सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद, धन्यवाद।
यसका अलावा आइतबारको राष्ट्रिय सभा बैठकमा बोल्ने सांसदहरूले बुढानीलकण्ठ स्थित करुणा अस्पतालमा गत असार 21 गते दुई शिशुको मृत्यु भएको घटनाको सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय दिनुपर्ने माग पनि गरेका छन्। साथै मुलुकभर विपदजन्य घटनाका कारण 197 जनाभन्दा बढीको ज्यान गइसकेकाले यसतर्फ सरकार गम्भीर बन्नुपर्ने भन्दै पीडितका परिवारलाई उचित क्षतिपूर्ति र राहत दिन पनि सांसदले माग गरेका छन्। सरोज बस्याल, AP1।